हेर्नुहोस् त। अनि राँगोहरू चाहिँ अब चाहिँ मेची झुलुङ्गे पुलमा चाहिँ खान थालो मेरो छोरोलाई चाहिँ। हेलो सबैजनालाई सेवा र सेवा नमस्ते। हाम्रो सामिन्द्रा युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सबैजना आराम कुशल हुनुहुन्छ होला होइन? म पनि एकदमै आराम कुशलै छु भन्नुपर्छ। अनि म चाहिँ एकदमै आज चाहिँ मेरो भान्सालाई चाहिँ एकदम चट्ट तरिकाले सफा क्लिक्क टल्कम भनेर म चाहिँ माटो लिएर जाँदैछु क्या, माटो लिएर जाँदैछु। अनि अब चाहिँ अलिकति ल्याएँ माटो पनि, अब खासै राम्रो त छैन माटो होइन, र पनि काम चलाउ हुन्छ, त्यही भएर लिएर आएको। अनि अब चाहिँ चट्ट तरिकाले लिप्छु, हेर्दै गर्नुहोला तपाईँहरूले पनि। साथीहरू अब भान्सा त हाम्रो यस्तै हो होइन, यस्तै छ, राम्रो त छैन। अब यस्तै भए पनि लिप्छ, सफा गर्नु पऱ्यो नि कहिलेकाहीँ। अब जस्तो छ त्यस्तैमा चल्नु पऱ्यो नि त होइन साथीहरू, त्यही भएर अब साफ गर्दैछु। कति भयो नि त सफा नगरेको, निकै भइसक्यो। अनि आज चाहिँ सफा गरिदिन्छु। अनि यो टिनलाई पनि सबै लिपिदिन्छु क्या। फेरि कि यहाँनिर अब यो आगो फुकिरहेको हुन्छ नि त, अनि कति छिटो फोहोर हुन्छ क्या। गाउँघरमा त यस्तै हुन्छ है साथीहरू, कामहरू यस्तै क्या, खालि म यो माकुराको झार के साथीहरू, जति झारो त्यति हुन्छ त हौ, के भएको छ्या, हिजो अस्ति झारेको हेर्नुहोस् न फेरि कति धेरै क्या। भान्सो पनि यस्तै छ, गरिब छ जिन्दगी, झुपडीमा बास, कसको गरौँ म आस भने जस्तै हो क्या यो चाहिँ साथीहरू। अब यो भित्ता कसरी लिप्ने भन्ने कुरा है क्या। अब यहाँबाट लिप्छु, यहाँबाट लिप्नु थाल्नु पऱ्यो क्या, सबै लिपिदिनु पऱ्यो क्या। कति छिटो कालो हुन्छ क्या यो, यहाँनिर आगो फुकेर होला। मैले भान्सा चाहिँ लिपिसकेँ, भान्सा घर चाहिँ। मेरो काम कहाँ छ भनेर चाहिँ देख्न सक्नुहुन्छ। भाँडा एकरास धुन छ होइन। अब चाहिँ म यो आलस सुकाउँछु। आज चाहिँ घाम पनि एकदमै चर्को लागिरहेछ है। हाम्रो चाहिँ मकै थ्रेसर लागेको छैन, अब यही आलस सुकाउनु पऱ्यो नि, तेलको लागि हो यो आलस चाहिँ। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू।
यो चाहिँ तोरी, यो चाहिँ आलस।
साह्रै नपिराउनु त बाक्लो हिस्सो त केलाको।
साथीहरू, म चाहिँ फेरि घरको तान तान तुन तुन गरिसकेर राँगा सार्नतिर आइरहेको छु। राँगा सार्नुभन्दा पनि आल खेलाउनु पर्यो नि त अब होइन। अनि त्यही भएर म खेततिर आइरहेको छु फेरि। अब बिहान चाहिँ आमाले पुर्याएर यहाँनिर बाँधिराख्नु भएको छ। यी राँगाहरू देख्न सक्नुहुन्छ होइन, यहाँ बाँधिराख्नु भएको छ। अनि अब म चाहिँ आल खेलाउँछु, पानी खुवाउँछु, अनि फेरि बाँधेर घर जान्छु। भरे फेरि लिन आउनै पर्छ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। यहाँनिर चाहिँ बुवाले जोतिसक्नुभयो होइन। अनि यहाँनिर चाहिँ मकै हिजो अस्तिको दिन हामीले भाँचिसकेर यहाँनिर राँगा चाहिँ बाँधिरहेछौँ। अनि अब यति नै हो, हाम्रो मकै भाँच्न पनि सकियो। अब थ्रेसर लाउनु मात्र बाँकी छ। मैले चाहिँ यो मकै बारीबाट निकालेर यहाँ बाटोमा छन् राँगोहरू। अब पानी पनि खुवाउनु लाँदैछु अनि आल पनि बसाल्नुपर्छ नि त राँगोहरूलाई एकछिन, त्यही भएर लाँदैछु खोलातिर। गाई चाहिँ अगाडि गइसक्यो, राँगोहरू चाहिँ अलिकति ढिलै हिँड्छ नि त। अनि यहाँनिर चर्दै पनि छन्। अहिले खासै गर्मी भएको छैन नि त, अनि चर्या चरै छन् नि राँगाहरू चाहिँ। घाम भएको भए त अघि कुदेर खोलामा पुग्थ्यो। खोला चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ अलिकति देखिराख्नु भएको छ नि, हो त्यो त्यही हो। अब चाहिँ झऱ्यो खोलातिर हिँड्यो। अब चाहिँ राँगोहरू दुइटा अघि गइसक्यो, अनि यो दुइटा चाहिँ जाँदैछ। खोलातिर पानी खानु गयो होला भनेर म चाहिँ राँगोहरूलाई बिस्तारै ल्याउँदै थिएँ कि, यता आउँदा पो मुन्टेछ यो गाई त। यसलाई त अब पानी नखाइकन यहाँ बाँधिदिन्छु। अघि चाहिँ पानी खानु छोडेर तल कुदो होइन, अनि अहिले चाहिँ जाँदैछ फेरि गाई पनि क्या त्यहीँनिर पानी खाने ठाउँमा। ऊ अहिले चाहिँ यहाँ आएर पानी खाँदैछ हेर्नुहोस् त। अनि राँगोहरू चाहिँ यहाँनिर आल बसिरहेछ। यहाँनिर तिर्खा त पुरै लागेको रहेछ, पानी चाहिँ पुरा भक्कु खायो गाईले क्या। राँगोहरू चाहिँ यहाँ छन्, आल बसिरहेछन्। यो राँगोहरूको बानी चाहिँ फेरि एकदमै खराब छ क्या, जबसम्म निकालेन अनि तबसम्म निक्लिँदैन। अब चाहिँ म निकाल्छु, निकाल्नको लागि यहाँनिर बस्दै यहाँ छ एउटा, अनि ऊपर छ तिनवटा। अब निकालेर ऊ यहाँ काँस गाडीमा बाँध्नु पर्यो क्या। जा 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 जा, निक्ली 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 निक्ली। एउटा निक्ल्यो भने चाहिँ फेरि सबै निक्लिन्छ है, निक्लिन्छ, उठ्दैछ। एउटालाई अघि बढाइसकेँ नि त मैले, अनि तिनीहरू चाहिँ उठिरहेछन्। जा निक्ली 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 निक्ली, जा जा जा। खोलो चाहिँ हल्का बढिरहेछ। मैले चाहिँ टक्क राँगाहरूलाई बाँधेर आइसकेँ। अनि हाम्रो मेची झुलुङ्गे पुलमा चाहिँ यहाँनिर मजाले हावा आउँछ नि त। अनि म चाहिँ यहाँ न एकैछिन हावा खान बसेको होइन। अनि यसो मलाई फेरि यसो वरिपरि देखाउन पनि मन लाग्यो क्या। यहाँनिरको वरिपरि चाहिँ हरियाली पनि छ क्या। फेरि हाम्रो यो मेची झुलुङ्गे पुल चाहिँ निकै लामै छ भनौँ न, लामै छ, त्यतिको लामै हो। यहाँनिर मान्छेहरू घुमघाम गर्नु पनि कति आउँछन् होइन, इन्डियाकोहरू प्राय आइरहेको हुन्छ घुम्नका लागि। अनि हावा चाहिँ एकदम सरर आउँछ यहाँनिर चाहिँ, शीतल हुन्छ भनौँ न। ल साथीहरू, म चाहिँ बस्तीबाट पनि आइसकेँ। अनि मेरो छोरालाई चाहिँ पुरा हनमी ज्वरो आइरहेको छ नि त। अनि उसलाई चाहिँ बिहानदेखि नै ज्वरो आइरहेको थियो, अनि अहिले चाहिँ झन् साह्रो पार्यो। त्यही भएर फेरि उसलाई चोकतिर मेडिकल लिएर जाँदैछु। घाम चाहिँ फेरि हो आजको दिन चाहिँ टिलिक्क टल्किरहेको छ। अघि त यस्तो घाम थिएन, अहिले त झन् टल्की पो रहेछ घाम त हो। हिँड्ने बेलामा चाहिँ चरक्क चर्क्यो क्या घाम पनि। अघि म बस्ती सारिन्जेल त केही भएको थिएन, मतलब घामै लागेको थिएन बस्ती सारिन्जेल। अब चाहिँ हामी टक्कसँग चोक आइपुग्यौँ होइन। अब मेडिकल छिर्न चाहिँ यता हो, अब यता छिर्छौँ छोरा र म चाहिँ। अब चाहिँ हामी पुगिसक्यौँ चोक। चोकै आउनुपर्छ हो, जे गर्दा पनि मेडिकल आउनलाई पनि चोकै आउनुपर्छ होइन।
मेडिकल चाहिँ उही अगाडि हो, त्यतैतिर जाँदैछौँ पख पख। अब मेरो छोरा चाहिँ टक्क फेरि चाउमिन खाने खाने मामु भन्यो, अनि उसलाई चाहिँ चाउमिन किनिदिएँ। अनि आफू पनि खानु पऱ्यो नि त होइन, भोक लागिरहेछ। अनि खान थाल्यो मेरो छोरोले चाहिँ फेरि हो। हामी चाहिँ चिकन चाउमिन खाँदैछौँ है। ल खाऊ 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 खाऊ। नानीलाई चाहिँ हल्का ज्वरो आएको होइन, अनि यहाँ चोकको काम चाहिँ सक्यौँ। अब हामी चाहिँ घर जाँदैछौँ छोरो। ल हामी चाहिँ चोकबाट पनि ठक्क भित्र छिरिसक्यौँ होइन, घर जाने बाटोतिर अनि जाँदैछौँ। अनि अस्ति नै बनाउँदै गरेको बाटो पनि एकदम राम्रो भइसकेछ, राम्रो बनिसकेछ होइन, एकदमै राम्रो भइरहेछ सट्ट तरिकाले। अस्ति यहाँ गडाक्र गुडुक हुन्थ्यो भने अहिले चाहिँ एकदमै राम्रो भइरहेछ क्या। अहिले चाहिँ मतलब त्यस्तो सिमेन्टहरू चाहिँ लगाइसकेको छैन, यहाँनिर माटो यहाँ देखिराख्नु भएको छ नि, माटो लगाइरहेको छ, तर पनि चिल्लो भइरहेछ क्या। अब चिल्लो भएपछि कुदाउनु एकदम सजिलो हुन्छ नि त होइन, त्यही भएर छ। अब हाम्रोतिर मात्र हो बाटो, अहिलेसम्म आइपुगेको छैन, अब बिस्तारै आउँछ होला सायद। यो साइडमा चाहिँ आइपुगिसक्यो भनौँ न। यहाँ पछाडि देखिराख्नु भएको छ नि यही बाटो है, अस्ति गडाक रगड मतलब अब हाम्रो भिडियो हेर्ने जतिलाई त थाहा भइसकेको छ होइन यो बाटो कस्तो थियो भन्ने कुरा। अब हेर्नु नहुनेहरूलाई चाहिँ अस्ति चाहिँ एकदमै एकदमै बनाउँदै गर्दा त बिग्रिन्छ नै नि त होइन, अनि बिग्रेको थियो, अब राम्रो थिएन। अहिले चाहिँ जस राम्रो भइरहेछ क्या बाटो चाहिँ, त्यही हो। अनि अब चाहिँ हामी भट्टाभट घरतिर जाँदैछौँ, नत्र त यहाँ कहाँ यसरी कुदाउन सकिन्थ्यो, पुरा साइकल खट्याक ट्याक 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 हुन्थ्यो। अब अहिले चाहिँ सट्ट तरिकाले सरल तरिकाले जाँदैछौँ। आमा छोरा चाहिँ, मेरो छोरा चाहिँ यहाँ छ, समीप बिरामी मान्छे चाहिँ यहाँ छ। ऊ यहाँ तलसम्म चाहिँ राम्रो छ है, यो बाटो चाहिँ एकदमै राम्रो भइरहेछ। अब हाम्रो गाउँमा मात्र हो यो बाटो आइपुगेको छैन, अब आउँछ होला सायद अर्को सालतिर। ओहो अब चाहिँ बाटो खराब भयो। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ होइन। मेरो छोरालाई खासै त्यस्तो उयो त केही छैन अरे, अब हल्का त्यो ज्वरो टाउको साउको दुख्ने त्यस्तै मात्र अरे होइन। अनि आजको भिडियो चाहिँ यस्तै रह्यो होइन साथीहरू। अब जे जस्तो भए पनि तपाईँहरूले माया गरेर हेरिदिनुहुन्छ अनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।